रिचार्ज हुनको निम्ति एउटा व्यक्तिले जहिले पनि आफूले इच्छा गरेको, चाहना गरेको, माया गरेको, आदर गरेको व्यक्तिलाई, वस्तुलाई, वादलाई, सिद्धान्तलाई, ईश्वरलाई उसले माया गर्न, प्रेम गर्न, आदर गर्न चाहन्छ अनि पाउनु पनि पर्छ। मानिस वास्तवमा एउटा भौतिक प्राणी मात्र नभएको हुनाले गाईबस्तु जस्तो खोरमा बाँधेर खाना खुवाएपछि घाँसपात दिएपछि पुगिहाल्छ, सन्तुष्ट हुन्छ भन्ने कुरा नभएको हुनाले माफ नेपालको मिडिया एडभोकेसी फोरम नेपालको प्रमुख मान्यता के हो भने हरेक व्यक्तिले आफ्नो इच्छा, आस्था, चाहना, खाँचो अनुसार आराधना गर्न, वर्सिप गर्न, कसैलाई पुज्न नपुज्न, मान्न नमान्न पाउनुपर्छ। त्यो भनेको हरेक व्यक्तिगत निजी हक हो, अधिकार हो, मानव अधिकार र मानव स्वतन्त्रता हो। यसको पक्षमा आफ्नो काम गर्नको निम्ति माफ नेपाल खडा भएको। आज यो मञ्चमा तपाईँले जुन शीर्षक राख्नु भएको छ, मानिसलाई भौतिक कुराले मात्रै पुग्दैन, ब्रदर दिपकले अगाडि भनिसक्नु भएको छ, मानिसलाई आस्थाको कुरा अत्यन्तै महत्त्वपूर्ण छ, आशाको कुरा अत्यन्तै महत्त्वपूर्ण छ, आराधनाको कुरा अत्यन्तै महत्त्वपूर्ण छ। चाहे जुनसुकै त्यो वाद होस्, विवाद होस्, प्रतिवाद होस् अथवा ईश्वर शास्त्र होस्, मान्छे आस्थाको प्राणी हो र आस्था उसले मान्न पाएन भने ऊ जीवित रहनै सक्दैन, ऊ बन्दी हुन्छ, ऊ दास हुन्छ। यसै कुराको पक्षमा पैरवी गर्नको निम्ति मिडियालाई चलाइकन, सञ्चार माध्यमलाई प्रयोग गरिकन हरेक जात जाति, भाषाभाषी समुदायले, अल्पसङ्ख्यक हरेक व्यक्तिले, खास गरी नेपाल, इन्डिया, चाइना जस्ता देशहरूमा हामी साउथ एसियाको कन्टेक्समा आयौँ भने जहाँ एकातिर कम्युनिस्ट अथवा एकदलीय अधिनायकवाद अथवा एक ईश्वर शास्त्रीय अथवा एक धार्मिक राष्ट्रवाद मौलाएको प्रान्तमा, यी क्षेत्रहरूमा व्यक्तिगत स्वतन्त्रताको कुरामाथि आज जोखिम छ। यसको कुरामा खबरदारी गर्न नै माफ नेपालको गठन भएको हो। र आज मलाई प्लेटफर्म दिनुभएको लागि यो गस्पेल फर नेपाल अथवा रिचार्ज नेपाल कार्यक्रमका आयोजक सबै टिम समुदायलाई, रेभरेन्ड म्याथ्यूदेखि लिएर नेपालका सबै टिमलाई म हार्दिक धन्यवाद दिँदै यहाँ सबैजनालाई पनि माफ नेपालको तर्फबाट हार्दिक स्वागत, अभिवादन, सलाम भन्न चाहन्छु। सलाम। मैले एउटा कुरा भन्ने गरेको छु, an individual is the smallest minority. एउटा व्यक्ति, एक्लो व्यक्ति सबैभन्दा सानो अल्पसङ्ख्यक हो। यदि हामीले अल्पसङ्ख्यक समुदायको पक्षमा, दलित पीडितको पक्षमा, इसाई, कसाई, मुस्लिम, आदिवासी, खस, आर्य, अनार्य अथवा जे भनौँ होइन, कर्णाली प्रदेश, मधेसी, तराई जे भनौँ, तेस्रो लिङ्गी जे भनौँ, हामीले यदि हामी एउटा व्यक्तिको चुनावलाई, एउटा व्यक्तिको छनौटलाई उसले कुन कुरा, कुन दल, कुन मत, कुन पार्टी, कुन क्लबको फ्यान बन्न पाउने नपाउने भने चाहिँ, कुन ईश्वर, कुन धर्ममत मान्न पाउने नपाउने भन्ने कुरामा हामी खुल्ला भएनौँ भने, हामी स्वतन्त्र भएनौँ भने, राज्य र विधान र संविधान दलहरू यस्तो समाज संस्कृति खुल्ला भएन भने त्यो राज्यमा, त्यो प्रान्तमा, त्यो सहरमा, त्यो नगरमा, त्यो मतमा एउटा व्यक्तिलाई येशू ख्रीष्टले भन्नुभयो चाहिँ render unto Caesar what is Caesar's and render unto God what is God's. जे परमेश्वरको परमेश्वरलाई चढाउ देऊ, जे कैसरको हो, जे सिजरको, जे राजा महाराजाको, राजनीतिक नेतृत्वको, सरकारको, राज्यको हो, त्यो त्यसलाई देऊ भन्ने कुरा आज जुन समाजले स्वीकार गर्दैन, कुनै समाजले स्वीकार गरेन भने हामी विचार गरौँ, हामी त्यहाँ पूर्ण आस्था, पूर्ण धार्मिक, पूर्ण व्यक्तिगत अभिव्यक्तिको, आस्था अभिव्यक्तिको, पूजा आराधनाको स्वतन्त्रताको हामी माहौलमा छैनौँ। त्यो भनेको अत्यन्तै डरलाग्दो कुरा हो। त्यो भनेको नेपाल अथवा कुनै पनि राज्य कुनै पनि बेलामा उत्तर कोरिया जस्तै दाल भात तरकारी जिउँदन सरकारी हुने अवस्था आउन सक्छ, जहाँ आज पनि घटीमा 1 लाखभन्दा बढी क्रिस्चियनहरू यातना गृहमा, कन्सन्ट्रेसन क्याम्पको अवस्थामा, लेबर क्याम्पमा बन्दी छन् भने 5 लाखभन्दा बढी क्रिस्चियनहरूले आफू क्रिस्चियन भएको कुरा मत जाहेर गर्न पाएका छैनन्। चुपचाप घरमा आफ्नै श्रीमान श्रीमती बाबुआमा छोराछोरीको बिचमा पनि थाहा छैन एकअर्कालाई, किनकि थाहा भयो भोलिपल्ट उसको के हुन्छ, हत्या हुन्छ, उसलाई यातना गृहमा पठाइन्छ। आज चीन राष्ट्रमा हाम्रो छिमेकी, नजिकको छिमेकी, नेपालसँग कुनै स्वार्थको कुरा नजुझेको हुनाले हामी अत्यन्तै असल छिमेकी मान्छौँ, राजनीतिक रूपमा सही छ, तर त्यहाँ आस्थाको कुरा गर्ने हो भने 10 लाखभन्दा बढी मात्रामा फालुनगोन बुद्ध मत मान्ने व्यक्तिहरूलाई, त्यति नै सङ्ख्यामा, अझै बढी सङ्ख्यामा मुस्लिम, उइघुर समुदायका मुस्लिमहरूलाई र त्योभन्दा अलिक कम मात्रामा तर 5-6 लाखभन्दा बढी मात्रामा इसाईहरूलाई, क्रिस्चियनलाई पनि आज त्यहाँ श्रम शिविरमा राखिएको छ। बरु हिटलरको पालामा आजभन्दा 70 वर्ष अगाडि मिडियाले कुनै कुनै रूपमा फोटो निकालेको थियो, बाहिर बाहिर कुरा आएको थियो, विश्वले थाहा पाएको थियो, तर आज घटीमा 20 वर्षभन्दा बढी भइसकेको छ। जियाङ जमिनको पालादेखि नै, तर यो कुरा मिडियामा अझै बाहिर आउन सकेको छैन। तिनी लगभग 50-60 लाखभन्दा बढी श्रम शिविरमा काम गर्ने व्यक्तिहरूले गरेको निःशुल्क परिश्रम, एउटा एक प्याकेट चाउचाउको भरमा गरेको परिश्रमले गर्दा आज हामीले धेरै सस्तोमा विश्वमा, धेरै सित्तैमा, धेरै सस्तोमा मोबाइल, लुगा कपडा, ज्याकेट विश्वमा निर्यात चाइनाले गर्छ नि। यति होइन प्रियहरू, यो त्यहाँ आस्थाको कारणले गर्दा बन्दी बनाइएका, श्रम शिविरमा दास बनाइएका 50 लाखभन्दा बढी मानिसहरूको सितेको श्रमले हो यो। आज हामी नेपाल देशको कुरा गरौँ, यो ओली सरकारले ओलिगार्की भन्ने शब्द पनि चलेको छ। ओलिगार्की एक मना अथवा मुठीभर शासकहरूको सनकको भरमा विधि थिति रीति विधि विधानको संविधानको होइन, परिषदको कुरो गर्ने उहाँले दिनुभएको वचनको आधारमा होइन, तर एउटा सनकको भरमा जुन शासन चलिराखेको छ। भोलि हाम्रा चर्च, मठ, मन्दिर, मस्जिद, गुम्बाहरू जहाँ हामी आराधना गर्न स्वतन्त्र भइराखेका छौँ आजको हदसम्म केही रूपमा भए पनि, भोलि त्यो कोल्याप्स होला, बन्द नहोला। हामी आफ्ना कुरा मत जाहेर गरेकै अर्थमा पनि हामी हाम्रा फेसबुक युट्युबहरूमा हामीले मत बोलेकै आधारमा हामीमाथि कारवाही नहोला भन्न सक्ने अवस्था छैन। यसको बारेमा पनि सतर्क रहन माफ नेपालको तर्फबाट म सबैजनालाई अनुरोध पनि गर्दछु। र हाम्रा हरेक प्रचारहरू एउटा व्यक्ति, जाति, भाषा, धर्ममा सम्बन्धित भएर उहाँहरूको विरुद्धमा हुनु कहिले पनि हुनु हुँदैन। तर म भन्ने गर्छु, कसैले जिओडी गडको आराधना गर्न चाहन्छ उसले पाउनुपर्छ, कसैले डिओजी डगको पूजा गर्न चाहन्छ, कुकुर पूजा गर्न चाहन्छ, बिना खिचिटीले पाउनुपर्छ, गर्नुपर्छ होइन, पाउनुपर्छ। कसैले डियुएनजी डङ गोबरको गोवर्धन पूजा गर्छु भन्छ भने उसले त्यो पनि पाउनुपर्छ। जीवित ईश्वरको, जनावरको अथवा मृत गोबरको, जसको भए मान्छे आराधना गर्न खोज्छ नै आराधना गर्न पाउनुपर्छ। यो हाम्रो आधारभूत नैसर्गिक बिना कम्प्रोमाइजको, विदाउट कम्प्रोमाइज हाम्रो यो माग हो। यसमा माफ नेपाल अगाडि रहिरहनेछ। र इसाई समुदायको माझमा आज भएको कारणले गर्दा, आफै पनि इसाई आस्थामा विश्वास राख्ने व्यक्ति भएको कारणले गर्दा, जीवित एकमात्र सत्य हामी सबैका मानव जातिका सृजनार परमेश्वरलाई, जसले आफ्नै पुत्रलाई त्रिएक परमेश्वरमा पुत्र परमेश्वर आइकन हाम्रो उद्धारको निम्ति जसले आफ्नो बलिदान गरिहाल्नुभयो, यस्ता परमेश्वरलाई आराधना गर्न पाउनु त झन् अझै माथिल्लो कुरा हो। यो गोबर पूजा गर्नुभन्दा, कुकुर पूजा, साप पूजा गर्नुभन्दा अझै माथिल्लो कुरा हो भन्ने कुरा व्यक्तिगत रूपमा विश्वास गर्ने व्यक्ति भएको नाताले अझ चर्च इसाई समुदायलाई पनि बेरोक खुल्लम खुल्ला रूपमा आफ्नो कुरा राख्न, प्रचार गर्न, सही सत्य कुरा उसले बोल्न पाउनुपर्छ। यो मेरो व्यक्तिगत रूपमा पनि मेरो धारणा छँदैछ। त्योभन्दा माथितिर, त्योभन्दा परतिर जाँदाखेरिमा हरेक व्यक्तिको आस्थाको स्वतन्त्रता यो अछुट रहनुपर्छ। किनकि नेपाल राष्ट्रले आजभन्दा 70 वर्ष अगाडिदेखि नै जब 1956मा जब संयुक्त राष्ट्रसङ्घको सदस्य बन्यो, उसले हस्ताक्षर गर्दै आएको छ संयुक्त राष्ट्रसङ्घीय मानवाधिकारका विश्वव्यापी घोषणापत्र। त्यसै अन्तर्राष्ट्रिय मानवाधिकार र नागरिक अधिकार, नागरिक तथा राजनैतिक अधिकार ICCPR जुन हामी भन्ने गर्छौँ, त्यो सम्बन्धी महासन्धिमा नेपालले हस्ताक्षर गरेको छ। बाल अधिकारको पक्षमा, महिला अधिकारको पक्षमा, आदिवासी जनजाति अल्पसङ्ख्यकको पक्षमा हामी त्यस्ता नीति थिति विधि विधान बनाउँछौँ, रक्षा गर्छौँ भनिकन सबै कुरामा हस्ताक्षर गर्दै आएको नाताले नेपाल राज्यले, नेपाल राष्ट्रले हरेक मतले आफ्नो तरिकाले फल्न फुल्न फक्रन दिनुपर्छ। अनि हरेक जातिले, हरेक मतले, हरेक व्यक्तिले आफ्नो तरिकाले अगाडि बढ्न पाउनुपर्छ। यो नै हाम्रो माग पनि रहिआएको छ। र यी सबै कुरा अन्तर्राष्ट्रियकरण गर्दै, राष्ट्रिय रूपमा लबी पनि गर्दै अनि हरेक व्यक्ति समुदायलाई जागृत गर्दै अगाडि बढिरहने माफ नेपालको एउटा प्रतिबद्धता यहाँहरूको माझ फेरि पनि जारी गर्दै एउटा यहाँहरूको माझ एउटा सूचना अथवा एउटा जानकारी अनि प्रार्थनाको विषय, उत्साहको विषय पनि बाँड्न चाहन्छु। माफ नेपालको तत्वावधानमा अथवा संयोजनमा, संयोजकत्वमा नेपालमा अल्पसङ्ख्यक समुदाय को को पर्दा रहेछन्, अहिले मैले के भनेको छु याद गर्नु होला, इसाई, कसाई, मुस्लिम, दलित, आदिवासी, होइन, दलित पीडित सबैहरू को कति मात्रामा छन्, कति सङ्ख्यामा छन्, उनीहरूलाई कुन कुन कारणले गर्दा आजसम्म सताइएको, दबाइएको, मार्जिनलाइज गरिएको, सीमान्तकृत गरिएको, सामाजिक रूपमा बहिष्करण गरिएको, बेदखल गरिएको, अधिकारबाट, सम्पत्तिबाट, इज्जतबाट के कारणले हो, त्यसका तत्त्वहरू के के हुन् र त्यसका ड्राइभरहरू, त्यसलाई हाँक्ने व्यक्ति, समुदाय, राजनीतिक दल, आस्था विचारहरूको व्यक्ति के के छन्, त्यस्ता कुरालाई अगाडि भड्काउ गर्ने व्यक्ति को को छन् र यसको पैरवी कसरी गर्ने, यसको समाधान कसरी गर्ने, यसलाई एड्रेस कसरी गर्ने, यसको विषयमा एउटा राष्ट्रिय रूपमा अनुसन्धान, रिसर्च बेस, एउटा डाटाबेस तयार पारिकन एउटा लबीमूलक तरिकाले एउटा पुस्तक प्रकाशन, लेखन गर्ने माफ नेपालले एउटा यो प्रकारको विशेष भेटघाट आयोजना गरिराखेको पनि छ। यहाँहरूको माझ हामी कुनै बेलामा सम्भव भएर हामी आउनेछौँ। यहाँहरूले प्रार्थना गरिदिनु होला र तपाईँहरूले जाने बुझेअनुसार कुन कुन मात्रामा तपाईँलाई सतावट, उत्पीडन, विभेद, सीमान्तकरण भएको छ आफ्नो आस्था मतको कारणले गर्दा तपाईँलाई के लागेको छ, के अनुभव गर्नुभएको छ, अघि प्रेम दाले बताउनु भयो होइन, कतिपय यस्ता जीवित कुरा छन् भने हामीलाई थाहा पनि दिनुहोस्, खबर पनि गर्नु, हामी त्यो कुरा डकुमेन्ट गर्नेछौँ र यसलाई हामी राष्ट्रियकरण र अन्तर्राष्ट्रिय रूपमा हामीलाई लानेछौँ, लबी गर्नेछौँ। मानवाधिकार आयोग र अन्तर्राष्ट्रिय मानवाधिकार महासन्धिमा यो कुरा हामी लिएर जानेछौँ, संयुक्त राष्ट्रमा हामी कुरा लिएर जानेछौँ। यो तपाईँलाई थाहा गर्दै, तपाईँलाई बताउँदै मलाई दिनुभएको फेरि यो समयको लागि छोटो समय छ, धेरै कुरा भन्नुपर्ने थियो, समय कम छ। फेरि पनि पास्टर सुशीलज्यूलाई धेरै धन्यवाद दिँदै यहाँ बिदा लिन चाहन्छु। हस् त, धन्यवाद। Thank you.